सहमतिअनुसार व्यवसायीहरूले काभ्रे पलाञ्चोक जिल्लाको नमोबुद्ध नगरपालिका भकुण्डे बेसी यो फाँटमा सञ्चालनमा राखेका इट्टा उद्योगहरू बन्द गर्न व्यवसायीले आनाकानी गरेपछि नगरपालिका आफै लागि परेको छ। २०७६ असार मसान्तभित्र यहाँका सम्पूर्ण इट्टा उद्योगहरू बन्द गरी जमिन जस्ताको तस्तै सम्याएर किसानलाई हस्तान्तरण गर्नुपर्ने थियो। तर भदौ लागिसक्दा पनि यहाँका इट्टा व्यवसायीहरूले इट्टा उद्योग बन्द गर्न मानेनन्। त्यसैले नगरपालिकाले डोजर लगाउन थालेको छ। यहाँ किसानलाई विशेषतः स्वास्थ्यमा असर नपर्ने खालका परियोजनाहरू सञ्चालन गर्नुपर्ने, यहाँका हरित सहर बनाउने, नमुना नगरपालिका बनाउने अभियान अन्तर्गत विशेषतः आर्थिक समृद्धि र यहाँका जनतासँग जोडेका विशेष यहाँकै स्थानीय बासिन्दाको आर्थिक स्तर उन्नति, स्वास्थ्यलाई ख्याल गर्ने लगायतका कार्यक्रमहरू उपयुक्त रहेको नगरपालिकाले जनाएको छ। नगर प्रमुख टिपी शर्मा।
हामी एउटा माहौलमा अभियानमा लागिराखेका छौँ। यो अभियानको लामो पृष्ठभूमिलाई हेर्ने कुरालाई जोडिराख्नुहुन्छ भने यो पृष्ठभूमि यो नगरपालिका तर्फबाट आएको छैन, यो पृष्ठभूमि चाहिँ व्यवसाय क्षेत्रबाट आएको हुनाले उहाँहरूले गत वर्ष हामीसँग बसेर गरेको जुन सम्झौता छ त्यो सम्झौता कार्यान्वयन गर्छु भन्नुभएकोलाई हामीले आजसम्म त्यो कार्यान्वयन गर्ने कुरालाई प्रतीक्षा गऱ्यौँ। हामीले समय समयमा उहाँहरूलाई विभिन्न ढङ्गले परिपत्र गऱ्यौँ, सूचनाहरू जारी गऱ्यौँ र उहाँहरूलाई हामीले उहाँहरूले गर्नुभएको लिखित प्रतिबद्धता अनुसार गर्नुहोस् भनेर उहाँहरूलाई हामीले अनुरोध गऱ्यौँ। त्यति गर्दा पनि उहाँहरूले त्यसलाई टेर्नु भएन। हाम्रो विभिन्न विकास निर्माणका कामहरू हामीले अघि बढाइरहँदाखेरि पनि हामीले एक वर्ष अहिले चाहिँ के अरे हाम्रो कार्यकालको एक वर्ष अहिले हामीले गुमाउनु परेको छ। हामीले धेरै कुराहरू भएको हुनाले उहाँहरूले जुन कुराहरू हामीलाई चाहिँ के अरे प्रतिबद्ध जारी गरेर अघि बढाउनु भएको थियो त्यो गर्नु भएको हुनाले यो आज हामी यो अभियानमा छौँ। यो अभियान नगरपालिकाको तर्फबाट भइरहँदाखेरि पनि यो अभियान उहाँहरूले गरेको प्रतिबद्धतालाई पुरा गर्ने किसिमबाट हामी अघि बढिराखेका छौँ। उद्योग व्यवसायहरूले त्यो बुझ्नुपर्छ। उहाँहरूलाई हामी सम्मान गर्छौँ। के उनीहरूलाई सम्मान गर्छौँ भन्दाखेरि के अरे गत साल प्रतिबद्ध गर्नुभएको छ उहाँहरूले, आज यो अवरोध नगरिकन उहाँहरूले चाहिँ के अरे सहज ढङ्गले अघि बढिदिनु भएको अझ राम्रो हुन्थ्यो, त्यो चाहिँ देखिएन उहाँहरूबाट। त्यसैले मैले दुःख साथ भन्नुपर्छ, अहिले त मैले चाहिँ हामी नगरपालिका आफैलाई अगाडि आउने थिएन, किनभने एक वर्षको लडाइँ मात्र 2 वर्षको लडाइँ थियो। गत साल हामीले उहाँहरूलाई राखेर बहुत लामो कुराकानी छलफल गरेर उहाँहरूले दिएको प्रतिबद्धता हामी अघि बढिराखेका छौँ। यो आजको माहौल पनि, यो आजको तपाईँको चाहिँ के अरे अभियान पनि व्यावसायिक अभियान हो। उहाँहरूले जुन शब्द उहाँहरूले चाहिँ के अरे हामीलाई प्रतिबद्ध जाहेर गर्नुभएको थियो त्यही पुरा गर्दैछौँ। त्यसैले उहाँहरूले त्यसलाई पुरा गर्नु भएन त मलाई दुःख लागिरहेछ। त्यो त्यति मात्र भएन, अवरोधहरू तयार भएका छन् सबै ठाउँमा, मतलब चाहिँ के अरे गाडी घोडाहरू तेर्सिआएर मतलब चाहिँ के अरे हाम्रो अभियानलाई उहाँहरूले असफल बनाउन खोज्नु भएको छ। यो पनि राम्रो चाहिँ कुरो रहेन। त्यसैले नमोबुद्ध नगरपालिकाले यो वर्ष औद्योगिक ग्रामको परिकल्पना लिएर उद्योग मन्त्रालयसँग सहकार्य गरेर कुन क्षेत्रलाई उद्योग स्थापना गर्ने एरिया बनाउने भनेर हामीले तय गरेका छौँ। त्यो तयार गरेको एरियामा हामी भावी दिनमा त्यहाँ औद्योगिक ग्रामको रूपमा वातावरण मैत्री उद्योगहरू स्थापना गर्न हामी लागिराखेका छौँ। त्यो पनि त्यसको डिपिआर तयार भइसकेको छ। यो उपत्यकालाई हामीले दुईवटा कुरोमा अहिले लगेका छौँ। एउटा कुरो चाहिँ अत्यन्त यसलाई चाहिँ के अरे सुन्दर सहर बनाउने जुन परिकल्पना छ त्यो परिकल्पना 5 आना जग्गा हुनेले पनि 14 आना जग्गा हुनेले पनि त्यसलाई राम्रोसँग तपाईँको चाहिँ के अरे एउटा घर बनाउने मोडल हामीले ल्याएका छौँ। यो चाहिँ अहिले तपाईँ देखिरहनुहुन्छ। यो उपत्यकाभित्र यो सोती कोरिडोर बनाउने बाइपास रोड जगेश्वरबाट बुचाकोट भन्ज्याङसम्म र पाँचखाल जोड्ने बाटो हामीले सुरुवात गर्ने भनेर लागिराखेका छौँ। त्यसैले पाँचखालको सेज त्यहाँको चाहिँ के अरे अहिले खासासँग चाइनिज बोर्डरसँग जोडिएको र इन्डियन बोर्डरसँग जोडिएको बाटो हामी तयार गर्दैछौँ। त्यसको अभियानको हाम्रो एउटा थालनी भइसकेको छ। त्यसैले यो लोड गाडीहरू, मालगाडीहरू जति पनि टिप्परहरू छन् त्यसलाई चाहिँ बाइपास रोड चलाउने भनेर हामीले यसको डिपिआर तयार भइसकेको छ। त्यसलाई पनि अवरोध भइराखेको छ। यही म उभिराखेको तपाईँको चाहिँ भूमिमा पनि हामीले नापी नक्सा गराएका छौँ। नापी नक्सा हेर्दाखेरि यो चिम्नी रहेको जग्गाभन्दा तपाईँ डग रहेको जग्गा पनि सोतीकोटभित्र पर्दछ। त्यसैले ती अप्ठ्याराहरू हामीलाई छन्। त्यो अप्ठ्याराहरू चाहिँ के अरे हामीले 25 करोड रुपियाँ यसपालि फेरि गुमाउनु परेको छ। बहुवर्षीय योजनामा थियो, 7 करोड मात्रै ठेक्का लागेको छ। त्यसले विविध कारणले गर्दाखेरि यो हामीले बाध्य भएर यसलाई चाहिँ गरी हामीले
जस्तै यो व्यवसायीहरूले हटाउनै नहटाएको खर्चमा हटाउँदा लाग्ने खर्च दिने प्रतिबद्धता तपाईँहरूको 6 नम्बर बुँदामा थियो होइन, त्यो कार्यान्वयन होला कि नहोला त?
त्यो त हुनुपर्छ नि, किनभने जुन किसिमको कन्ट्र्याक्ट करार गरिन्छ र तपाईँको चाहिँ त्यो करार पुरा हुनुपर्ने कारण त कानुनी व्यवस्था पनि छ। त्यसैले उहाँहरू आफैले प्रतिबद्धता जारी गर्नुभएको कुराहरू त्यो पुरा गर्नुहुनेछ। पुरा गर्नु भएन भने त्यसलाई पनि आफ्नो पुरा गराउने निकायहरू छ, हामी त्यता लाग्नेछौँ। किनभने नगरपालिकासँग उहाँहरूले त्यो प्रतिबद्धता जाहेर गर्नुभएको छ। यो अहिले यहाँलाई के भन्न चाहन्छु भने उहाँहरूको प्रतिबद्धतालाई पुरा गर्न नगरपालिका लागिराखेको छ। त्यसैले उहाँहरूकै यो चाहिँ प्रतिबद्धता
Thank you. जस्तै कि
यो हामीले गर्न पाइनरहेको अवस्था। यसपालि डिजिटल नमोबुद्ध 2076 भनेर अस्ट्रेलियाको सेकेन्ड बेस्ट कम्पनी ठुलो युनिभर्सिटीले नेपालमा एउटा मात्रै नमुना सहर बनाउने छ, जुन नमुना सहर तपाईँको यो भकुण्डे बेसीमा बनाउँछ भनेर उहाँहरूले त्यसको एउटा भिजन तयार गर्नुभएको छ। त्यो पनि हाम्रो लगभग तयार भइसकेको छ। ती विविध कारणले गर्दाखेरि यति यो कुराहरू सक्यो भन्दाखेरि यो 1.5 किलोमिटरको रेन्जमा रहेको यो उपत्यका, 5 यो आधा किलोमिटरको रहेको तपाईँ चौडाइ रहेको यो उपत्यका कसौडी जस्तो सानो उपत्यका छ। त्यसैले सबैभन्दा ठुलो मानिसको स्वास्थ्य, स्वास्थ्यपछि आफ्नो जीवन अनि मात्रै समृद्धिका कुराहरू आउन सक्छ। त्यसैले यो कसैको उद्योग विरोधीको नाता किसिमबाट यो काम गरिएको छैन। भोलिका दिनमा झन् चुनौती छ। तपाईँ आज इँटा भट्टा भत्किराखेको छ, भोलि नगरपालिकाले के गर्छ त, के दिन्छ भन्ने किसिमको कुराहरू आम पब्लिकले सोध्ने छन्। त्यसलाई यो नमोबुद्ध नगरपालिकाले आफ्नो स्पष्ट खाका तयार गरेको छ।
एक मिनट है सर।
नमोबुद्ध खबर.कमको नमोबुद्ध च्यानलका लागि जगत तामाङ, भकुण्डे।